आएर धुनु पर्यो, माटै माटो छ फेरि। ल्याएर ल होइन, चल्ला यहाँ राखिदिएको छु मरेर के भन्नु भरे। बल्ल घाम लाग्यो जाँठो। दाली कामेर बिहानभरि यता र उता यता गर गर र गएर ल्याएर सिस्नो टिपेर पकाएर खाउँ है त। सिस्नो पकाएर लटट्ट बनाएर कता पऱ्यो है पालेको सिस्नो आफ्नो। आहा, यस्तो केरा पनि काटेर पकाउनु पऱ्यो भने तर कसले छ केरा पनि पैसा चाहिएको थियो। सिकुवा आँगन बनाएको धुलो मात्रै हो। बचाउनु सानो पर्छ। करेला रोपेको ढङ्ग के गर्ने र? ल कुखुराले निकालेर ल करेला ल यस्तो रोपाइ हुन्छ त। अनि करेला पर्छ, करेला त्यो कोदालोले सिटन खाने गरेको त्यो नातिहरू आएको थियो, कता कता गयो सिम खानु मानेन। हिजो आज टिपेर देखेको छ सिस्नो। ल धेरै मिठो हुँदैन यो, अलिकता मात्रै पकाउनुपर्छ, मिठो हुँदैन धेरै त। बुढी आएको थियो सिस्नो माग्नुलाई, काठमाडौँतिर किनेर खान्छ सिस्नो। हामीले किन्नु पर्दैन, आफ्नै कान्लामा पाल्नुपर्छ बस। त्यति भए पुग्यो मलाई, धेरै मिठो हुँदैन, छोक्रैलो हुन्छ भनेपछि मलाई त्यो पुग्यो मलाई। अब निस्क्यो, अब धुन्छु, धोएर ठ्याक्कै ओभाउँछु अनि हालिदिने, अनि भात। दाल पो नपक्ने भयो कि ढिलो हुने भयो। ए ठिकै हुनेछ। सिस्नो धुनु पर्यो, पानी पनि छैन। यो खिना भएर फेरि उसिन्नु पर्ने खाजा, स्कुलै झर्छ भोकले। गिला पानी सकिगयो नि पऱ्यो। गाग्री ऊ गरेर खुवाउनु पऱ्यो, खानु पऱ्यो। यो डालोमा चलाइँदैन अब, यो माटो काम छैन। जाडो भयो त जेस राम्रो हुन्छ नि। होइन, यो माटोहरू अलिअलि बसेको हुन्छ। किरा त छैन जे होस् भन्छ, रेडियोमा पनि मान्छेले पनि जानकारी गर्छ। अरे सागसब्जीमा एक सुई अब खाना व्यवस्था गरिहाल्छु। खाना खाएर तल उठ्नु पर्ने। खाना।
अनि अब पाके पाक नपाके हुँदैन, भिटामिन जान्छ दालको हुँदैन। दामी बोटकोले आँखा काटेको दाउरा जङ्गलमा मरिरहेको छ। यस्तो हालत भयो। गएर काटेर आज खानेपिने गर्नमा गोरुलाई पानी हिजो पनि खुवाया खाएन, जाडो भएर। खाना पकाउनु पऱ्यो। खाना पकाएपछि अनि खाएर घाम ताप्नु पऱ्यो एकछिन, अनि फेरि घाँस पार्ने काम। पानी सकियो, पानी जाने बेला भइगयो, फेरि पानी सकियो। छ कि मकै भात टाइम निकै लाग्थ्यो, फर्काउँदा पिठो लाउँदा के हुन्थ्यो। चामल त एकै 10 मिनट। भात टिउ बनाउँछु नि म यसलाई। पानी अलिक घटाउनु पर्नेछ। दाल त अब भइगयो, त्यही छ सिस्नो त्यहाँ बोटकोमा खनाउनु पऱ्यो।
भरे मल्ल भयो भने फेरि कसले ल्याइदिन्छ। केटालाई जिस्काएको थिएँ र मकै पिस्नु सकिनँ। मकै पिसेको भए त मकै भात खानु पाइन्थ्यो। चामल माग्नु गएको, चामलले दिइहाल्यो। ल ल ठिकै पऱ्यो, म पनि ल झन् चामल छिटो हुन्छ ज्याठालाई पकाउने खाने हो। मकै पिसिरहनु पर्छ, केलाइरहनु पर्छ, चामलै ठोक्ने आँठालाई खाएर फेरि धान सुकाउनु पर्ने छ मिलमा लानु लाग्छ। धान यहाँ सुकाउनु पर्ने घाममा पाल झारेर। ल जाठा, अब खानाको व्यवस्था गर्नु, अब दाउरा हाल्नुपर्छ ल्याएर। सबै सोर्नु पर्ने छ अहिले। ज्याठा। जाठा आएको नपरे। मैले पनि नाटक देखाएको हामीले केटा साँच्चै।
धेरै कडा हुन्छ फेरि। ल म 30 पेटी मकै भरिदिनु पर्ने मैले। साह्रै हेर। यो सब ठाउँ गर्नु पानी छिटेर घाममा जाऊ, घाममा जाऊ। के हो तिमीहरूको पारा? घाम जलाएको त अब त। देखाउनुपर्छ मरेको। यस्तो कठिन हुन्छ पृथ्वीमा। यसरी खाइसक्छ।
पानी छैन, पानी मान्छे खानु पानी छैन।